हेलो साथीहरू, नमस्ते। तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। र आज चाहिँ हामी गौतम बुद्ध जन्मिनु भएको ठाउँ है लुम्बिनी हामी घुम्न जाँदैछौँ। र आजको घुमाई, आजको यात्रा कस्तो हुनेछ र उहाँको टेम्पलहरू है, जन्मेको ठाउँ कस्तो रहेछ भनेर चाहिँ जानुभएको त ठिकै छ, नजानुभएकाले चाहिँ एकदम सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। अब धेरै भिडियोहरू त लिन नपाम्ला र जति लिनेछु त्यो सबै हाल्नेछु, ल हेरेर साथ दिनुहोला।
नै लगाइन छोरीले त लान्छ यस्तो कपडाहरू उहाँ पोखरा डेभिस हलमा त्यही नि रहेछ।
ल साथीहरू, हामी चाहिँ गौतम बुद्ध जन्मिनु भएको घरमा चाहिँ जान लागेको छौँ।
घरभित्र छिरेर पनि आइसक्यौँ। हजुर,
हामी भित्र गएर त्यो घरमा जुन यो सेतो देख्नु भएको छ, यो घर चाहिँ गौतम बुद्ध जन्मिनु भएको घर हो। हामी चाहिँ त्यो घरभित्र चाहिँ भिडियो गराउन मोबाइलहरू यस्तो युज गर्न नपाइने रहेछ। अनि गयौँ, हेऱ्यौँ, दर्शन गऱ्यौँ र पैसा सैसा चढायौँ र हिँड्दैछौँ। र हामी फेरि हाम्रो अर्को टेम्पलमा आएका छौँ र यहाँ फोटोसोटो खिच्यौँ। फोटो खिचिसकेपछि भिडियो क्लिप गरेँ, बोलेको चाहिँ छैन म है, सबै मान्छेहरू हुनुहुन्थ्यो अनि त्यही भएर चाहिँ म अलिक बोलिनँ।
अनि त्यहाँबाट एक्लै भयो अनि छोडिन्छु भने
टेम्पलमा गयौँ, कति राम्रो टेम्पल। अनि यहाँ चाहिँ एकदम राम्रो राम्रो दृश्य अनि चित्रहरू पनि त्यस्तै काठमा कोरिएका चित्रहरू पनि कति राम्रो राम्रो थियो।
छोडिन्छु माया देवी।
फोटो पनि सुट गऱ्यौँ, राम्रो सिन रहेछ यहाँको भित्रको जुन यो घरको भित्र यस्तो चित्रहरू थियो गौतम बुद्धको।
गौतम बुद्ध है भगवान चाहिँ मरेर गए तापनि हाम्रो मनमा चाहिँ अझै पनि जीवित हुनुहुन्छ के, कस्तो महान व्यक्ति हुनुहुन्छ।
गऱ्यौँ।
वाउ।
बाहिरहरू चाहिँ कति शान्त ठाउँ, कति एकदम वाउ,
डर
एकदम शान्त थियो, एकदम हेरेर पनि नथाक्ने मूर्तिहरू छ भन्दै हुनुहुन्थ्यो है।
आमा
हामी चाहिँ धेरै हेरेनौँ, दुई तिन ठाउँमा गयौँ र फर्क्यौँ।
भयो।
अनि लास्ट।